हेरेको भनेको भुन्टी,
भुन्टी कस्तो लाग्छ भूपेन्द्रको क्यारेक्टर हेर्नुभयो होला उहाँ तपाईँले?
भ्युज बढी भएको भएर हेरेँ मैले, नर्मलै हो अरू त।
हो, किन स्थिति राम्रो लाग्छ कि कसलाई? आशा खड्का
सविता थपलिया, सविता थपलिया
हो?
त्यो नसुहाएको भए त अनि दुर्गा भवानीमा हुँदै हुन्थेन नि।
कुन चाहिँ जोडी एकदम सुहाएको जस्तो लाग्छ?
होइन यस्तो छ।
हामीलाई पनि मायाले हेर पार्वती, हाम्रो पनि मनै त हो पार्वती, लै लै लै। अब सुरजजी के छ भने यार तपाईँ पटक पटक अभिनय गर्ने र यार हाम्रो इन्टरभ्यू लिएर उडाउनुहुन्छ। यो इन्टरभ्यूमा साधारण उसमा बोल्ने कुरा हुन्छ, त्यही राजेश हमाल दाइले फेरि फिल्ममा खेल्दा मेरो भाइ मैले भन्नुपर्ने कुराहरू आखिर तिमी किन बुझ्दैनौ?
एकदम गहन छ त्यो कटप्पाले छ नि दाइ, बाहुबलीलाई किन मारे हो?
म धोती हो र
ए दाइ त्यस्तो बोल्नुहुन्न है,
के भने
म मेरो देशको फिल्ममै होइन।
त्यस्तो बोल।
हेर अर्जुन भाइ, मानिसले तिम्रो जिन्दगीमा कसरी र कहाँ कुन समयले साथ दिन्छ यो कहिले नसोच्नु। मन्दिरमा बस्ने पुजारी म हुँ र यहाँ मेरो राज चल्छ, मात्र मेरो।
होइन, महादेवस्थान मन्दिर कोटेश्वर।
महादेवको मन्दिर हो नि। 100% मैले चेन्ज ल्याइनँ भने नि म फिल्म इन्डस्ट्री नै छोडिदिन्छु।
Thank you दाइ, thank you so much.
यो तपाईँको दुर्गा भवानीको सुटिङ स्पोटमा विशेष गरी मुहुर्तमा छौँ हामी आज। यतिखेर हाम्रो साथमा हुनुहुन्छ विनोद श्रेष्ठ सर हुनुहुन्छ अनि यता सुरेन्द्र दाई हुनुहुन्छ, सुरेन्द्र शाह दाई नमस्कार अनि यहाँलाई स्वागत छ। नमस्कार
धेरै धेरै धन्यवाद, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। म तपाईँको कलाकार विनोद श्रेष्ठ, नमस्कार। सबै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार पनि।
मेरो पनि उहाँले भने जस्तै
सुरेन्द्र, एउटा प्रश्न गर्छु है, एकदम गहन छ। त्यो कटप्पाले छ नि दाई, बाहुबलीलाई किन मारे हो?
म धोती हो र
ए दाइ त्यस्तो बोल्नुहुन्न है,
के भने
म मेरो देशको फिल्मै होइन,
त्यस्तो बोल।
होइन, अहिलेसम्म पनि यो 5-6 वर्षसम्म पनि खुलेन अरे कि दाइ।
अब गयो, सक्यो, अब दाइ सक्यो तपाईँ अब।
हाम्रो देशको फिल्मै होइन, हाम्रो देशको कुराहरू
दाइ भनेर चिप्लाउनुहुन्छ, उहाँले चिप्लाउनुहुन्छ भनेको कि मैले तपाईँलाई।
मैले किन सोधेको भने नि, मैले किन सोधेको भने नि दाइ, मैले किन सोधेको भने नि दाइ, तपाईँ एक्सनसँग सम्म चाहिँ एकदमै निकट हुनुहुन्छ क्या। यसपालि विनोद सरसँग तपाईँ काम गर्दै हुनुहुन्छ, मलाई लाग्छ सम्भवतः पहिलोचोटि।
धैर्य दाइ, बिस्तारै।
पहिलोचोटि नै हो।
तपाईँलाई महसुस कस्तो भइरहेछ उहाँसँग काम पहिलोचोटि गर्नु राख्नु भएको छ?
म सेललाइट मतलब चलचित्रमा काम गर्ने मान्छे होइन, चलचित्र ठुलो फिल्म ठुलो पर्दाको चलचित्र बनाउने मान्छे। मैले उहाँसँग क्लास ल्याएको छु युट्युबको लागि चाहिँ। मैले रियल भनेको होइन, यो अब सत्य कुरा हो। मैले भाइले मलाई दिनुभयो टाइम, मैले क्लास लिएको छु, त्यसको आधारमा मैले फलो गर्दै गएको छु। अब पिकअप चाहिँ म चाँडै लिन्छु, त्यसमा चाहिँ
पारिश्रमिक चाहिँ कति लिनुभयो दाइ उहाँले अब क्लासको बापत क्या, क्लास गरे बापत?
भन्नु मिल्दैन त्यस्तो होइन। भाइले मेरो प्रिय भाइले होइन एकदमै कोअपरेट गरेको छ, त्यसको लागि म आभारी छु। र मलाई एउटा विश्वास के छ भने अब राम्रो कलाकार त विनोद भाइ हुँदै हो, तर अलिकति दर्शकहरूमा चाहिँ अलिकति मोनोटोनस भयो कि एउटै खालको भयो कि भन्ने पनि कता कता गुनासो मैले सुनेको जस्तो छु र म यसमा चेन्जिङ ल्याउने प्रयास गर्छु।
विनोद सर, जस्तो उहाँले भन्नुभयो तपाईँलाई यसपालि चेन्ज गराउँछु भनिराख्नु भएको छ अघिदेखि होइन, तपाईँलाई के लाग्छ उहाँले सक्नुहुन्छ? तपाईँ त एउटा स्थापित भइसकेको कलाकार हुनुहुन्छ होइन, भुन्टीदेखि लिएर हरेक सिरियलहरू तपाईँको यतिखेर भनौँ न मिलियन मिलियन भ्युजहरू गएको हामीले देखेका छौँ युट्युबमा, साँच्ची नै छन् ती सिरियलहरू। के छ उहाँले कतिको गर्न सक्नुहुन्छ जस्तो लाग्छ? किनकि उहाँ त सिनेमा क्षेत्रको त उहाँ स्थापित हुनुहुन्छ होइन, सिरियलको चाहिँ कुरा गर्दाखेरि
यस्तो छ, खानेकुरो खानेकुरै हो होइन, पकाउनेमा भर पर्छ भने जस्तै। जस्तै म यसमा एउटा सानो मेरो जीवनमै घटेको घटना मैले जोडेँ। मटकामा एउटा हजुरलाई पनि थाहा होला, एउटा माटोको भाँडामा चाहिँ खसीको मासु पकाएर चाहिँ पकाउने सिस्टम थाहा छ हजुरलाई? तराईतिर पक्ने रहेछ कि त्यो
कटिया
मटका मटका कटिया
मटका के कटिया के भन्ने टाइप हुँदो रहेछ कि। अनि मैले कस्तो हुँदो रहेछ भनेर एक दिन मैले त्यो किनेर लिएर गएर खाएँ कि। अनि खाइसकिसकेपछि मैले त अहिलेसम्म खाएको थिइनँ नि त, मासु त त्यही मासु हो नि त, त्यही मासु हो नि त।
पकाउने तरिका
हामी प्रेसर कुकरमा पकायो भने त्यही मासु हो होइन, के भन्छ कसौडी के भन्छ के अरे त्यसमा पकायो भने त्यही मासु हो होइन। अनि माटोको भाँडामा पकाएको मासु भन्ने बित्तिकै म त कस्तो हुँदो रहेछ भन्ने भयो कि। अनि then त्यो म बस्ने नजिकै छ कि, मेरो घरको नजिकै छ। अनि त्यो किनेर ल्याइसकेपछि त्योसँग खाना मुछेर खाँदा बडा मिठो हुँदो रहेछ कि। अनि अब त्यो मैले भन्नुको तात्पर्य के भने मैले खाइसकेपछि मिठो हुन्छ भन्ने थाहा भयो नि त होइन। अनि त्यसो फेरि म बारम्बार त्यहाँ अब खाना मैले अरू साथीलाई पनि भनेँ, अनि त्यहाँ मिठो पाउँछ है मासु भनेँ। भनेपछि लाइक दाइले मलाई क्यारेक्टरमा चेन्ज गर्न खोज्नु भएको छ होइन। अब उहाँले मलाई कसरी पकाउनुहुन्छ भन्ने कुरा हो। उहाँले पकाउनु भएको कुरा दर्शकहरूलाई मिठो लाग्यो भने डेफिनेटली त्यो भोलि भाइरलै हुन्छ, भोलि एकदम चर्चामा आइन्छ होइन। अब उहाँले मसला कति हाल्नुहुन्छ, नुन कति हाल्नुहुन्छ, तेल कति हाल्नुहुन्छ, कसरी पकाउनुहुन्छ। म भने नि हामी कलाकार भनेको काँचो माटो हो होइन, काँचो माटो हो होइन। त्यसले गर्दाखेरि कलाकार काँचो माटो, प्रशिक्षण लिएपछि मुछेको माटो हुन्छौँ, डिरेक्टरको हातमा परेपछि भाँडा बन्छौँ क्या हामी। उहाँले अब कस्तो भाँडा बनाउनुहुन्छ मलाई, त्यही माटोबाट ठुलो घाग्री पनि बनाएर देखाएको छौँ होइन, सानो पाला बनेको पनि देखेको छौँ है। भनेपछि अब त्यो कस्तो के बन्छ र त्यसको के अस्तित्व रहन्छ भोलिका दिनमा भने चाहिँ मलाई तर विश्वास छ। किनभनेदेखि अग्रज दाईसँग यसरी काम गर्न पाएको छु, यत्रो वर्षको अनुभव छ उहाँसँग होइन, सेलुलाइट फिल्महरू काममा काम गर्नुभएको। अब त्यो समयमा म अलिक कलिलै थिएँ, सानै थिएँ, मैले त्यो सेलुलाइट फिल्ममा काम गर्ने मौका पाइनँ, मेरो उमेरलाई पनि दिएन। अब आज आएर संजोगै त हो नि।
जस्तो उमेरले दिएन भन्नुहुन्छ नि, खास अहिले तपाईँ 25 कि 26 हुनुहुन्छ होइन, बुढो कहिले बन्दै हुनुहुन्छ तपाईँ खास?
म खास भने राज दाई भन्दा चाहिँ कान्छै हुँ म होइन। अब राज दाईले उहाँले कति उमेर भन्नुहुन्छ त्यहाँबाट 4 वर्ष घटाउनुहोस् न
तर हामीले सुनेसम्म तपाईँ भर्खर 25 वर्ष हुनुभयो अरे भन्ने सुने
होइन। दाई चाहिँ 25 वर्ष होला राज दाई, म त 21 होला।
है, के भन्नुहुन्छ?
प्रस्तुति मतलब होइन, प्रस्तुति चाहिँ प्रेजेन्टेसन हो क्या, सबै हो।
हजुर,
भात खाने भाइले भने जस्तै माटोको भाँडामा खसीको मासु पकायो, केमा पकायो, कुनमा पकायो, टेस्ट चेन्ज हुन्छ। प्रस्तुतिकरण, प्रेजेन्टेसन चाहिँ कसरी दिने भन्ने कुरा हो, व्यक्ति त्यही हो। तर म
प्लानिङ त त्यो पनि तपाईँले गर्नुभयो होला नि, प्लानिङ यो तरिकाले जान्छु, यो
होइन डेफिनेटली म चेन्जिङ त ल्याउँछु, किनभने मसँग 38 वर्षदेखिको अनुभव छ नि त। मसँग थिएटरको अनुभव छ, टेलिफिल्मको अनुभव छ, भिडियो फिल्मको अनुभव छ, सेटेलाइट फिल्मको अनुभव छ। म थिएटर गर्थेँ, टेलिफिल्ममा के अरे एसिस्टेन्ट गर्थेँ, चिफ एसिस्टेन्ट गर्थेँ, एक्ट गर्थेँ। त्यो हुँदा हुँदै सेटेलाइट फिल्मदेखि मैले राजेश हमाल दाईलाई समेत तपाईँलाई म यसपालि चेन्ज ल्याउँछु भनेर मैले ठुलेमा नितान्त चेन्ज क्यारेक्टर ल्याएँ।
लाटो बनाइदिनु भयो तपाईँले,
ए होइन, लाटो मात्र होइन, त्यहाँ लाटोको मात्र कुरा छैन, एउटा अनपढ गवार जसको आवाज छ बोल्न सक्छ, तर त्यही आवाज गइसकेपछि उसले व्यक्त गर्ने कुराहरू कसरी गर्ने भनेर राजेश दाईले मलाई स्याबासी दिनुभएको थियो र धेरै व्यक्तिले त्यो फिल्मको तारिफ गर्नुभएको थियो भने मसँग त्यो क्षमता छ र मैले बोलेको हो, नभएको भए म बोल्थिनँ। विनोद भाइको मैले अहिले पछिल्लो समय 10-12 दिनदेखि म विनोद भाइको सिरियलहरू हेरिरहेको छु, अध्ययन गरिरहेको छु, के छ यसमा र मेरोमा सिमिलरली ऊ भयो भने मजा आएन नि त।
अध्ययन गरिराख्नु भएको छ
ए सेम त्यही भएछ, ए आएछ आएछ, विनोदको अर्को एउटा सिरियल आएछ, त्यो होइन, केही न केही त म चेन्जिङ होइन धेरै मात्रामा ऊ हुन्छ। वाउ विनोद, बल्ल तिमीले यार अलिकति अर्कै पृथक क्यारेक्टर गरेछौ भनेर चाहिँ त्यो त बनाउँछु बनाउँछु, त्यसमा त दुई मात्रै छैन।
Thank you दाइ।
तपाईँले। जसरी पहिला स्टार्टिङमा आउँदाखेरि द्वन्द्वबाट आउनु भएको थियो होइन, जस्तो अग्नि परीक्षा एउटा सुपरहिट फिल्म थियो व्यावसायिक रूपमा पनि, त्यसमा गीत पनि थियो पार्वती हामीलाई पनि मायाले हेर पार्वती, त्यति चर्चित गाना होइन, त्यसमा राजेन्द्र खड्की दाइले गर्नुभएको थियो, त्यता म जान चाहिनँ होइन। त्यो बेलादेखि
कस्तो कस्तो दाइ त्यो गीतको लय चाहिँ?
हामीलाई पनि मायाले हेर पार्वती, हाम्रो पनि मनै त हो पार्वती, लै लै लै
यो चर्चित हो है
ओए ओए ओए। यो गीत थियो, राजेन्द्र खड्कीले चाहिँ डान्स गरेको थियो, फाइट डाइरेक्सन मैले गरेको हो। तर अचम्मको कुरो के छ भने मैले बेस्ट फाइट डाइरेक्टरको एवार्ड लिएको त्यसबाट।
त्यसमा मैले एउटा कुरो के सुनेको थिएँ भने दाइ, त्यो बेलामा तपाईँको र राजेन्द्र खड्कीको चाहिँ दाइको चाहिँ 36को आँकडा थियो अरे होइन, तपाईँले द्वन्द्व निर्देशक गरेको त्यही चलचित्रमा, तर कसरी त्यो सम्भव भयो कि दाइ, तपाईँले काम गरेको ठाउँमा राजेन्द्र खड्की दाइ आएर त्यसमै नाच्ने भनेको यो अलिकति त्यो बेलामा न्युजहरू पनि हामीले हेरेका थियौँ, त्यो बेलामा एकदम अचम्म थियो नि दाइ त्यो बेलामा।
होइन, अब राजेन्द्र खड्की भनेको चाहिँ ऊ एउटा एक्ट पनि गर्ने मान्छे हो होइन, अनि राम्रो कलाकारमा पनि परिन्थ्यो, अनि हामीभन्दा सिनियर पनि हो, हामीले रेस्पेक्ट गर्नुपर्ने नै मान्छे हो। अब त संजोगले के भयो भने त्यसमा फाइट डाइरेक्टर म थिएँ, मैले चाहिँ नयाँ नयाँ प्रविधि त्यसमा
तर त्यो बेलामा तपाईँको नाम सुन्ने बित्तिकै उहाँले खेल्न मान्नु भएन र, तर प्याचअप भएको रे भन्ने चाहिँ सुने रे है, यद्यपि मसँग प्रमाण तथ्य केही छैन फेरि
होइन होइन, यो एकदम गलत कुरा हो, यो मलाई थाहै नभएको कुरा हो।
हो
किनभने राजेन्द्र खड्की हामीलाई पनि मायाले हेरेर पार्वतीमा नाच्दैछ भने मलाई थाहै थिएन।
र लास्टमा रिलिजको टाइममा मात्रै थाहा भयो नि
होइन, मैले सुटिङको बेलामा चाहिँ थाहा पाएको, सुटिङमा चाहिँ ए राजेन्द्र खड्की नाच्दैछ अरे भनेको गरेको त्यो। उहाँ अब एक त सिनियर फाइट डाइरेक्टर, हामीले सबैले रेस्पेक्ट गर्ने फाइट डाइरेक्टर, त्यसै पनि रेस्पेक्ट छ। अनि त्यहाँमाथि उहाँले गर्नु भनेको त हामीलाई प्लस पोइन्टै हो नि, अग्नि परीक्षालाई प्लस पोइन्टै भयो नि, त्यो गीत त्यत्रो सुपरहिट पनि भयो। तर अफसोसको कुरा चाहिँ बेस्ट फाइट डाइरेक्टर चाहिँ फेरि सुरेन्द्र शाहले लगिदियो। अनि त्यसपछिको वर्ष पनि फेरि सुरेन्द्र शाहले लगिदियो, फेरि त्यसपछिको वर्ष पनि फेरि सुरेन्द्र शाहले बेस्ट फाइट डाइरेक्टर कन्टिन्यू 4 वर्षसम्म लगेपछि अनि मैले फाइट डाइरेक्सन छोडिदिएको।
किन खास वाक्क भएर कि अगाउनु भएर कि किन
होइन, म मेकिङमा गएँ, किनभने म थिएटरबाट आएको मान्छे, मलाई फिल्म गर्नु थियो। मैले मजदुर फिल्म बनाएँ, ठुले फिल्म बनाएँ, करण अर्जुन फिल्म बनाएँ, होइन, बस्ती बनाएँ, समय बनाएँ, हाई स्कुल बनाएँ। त्यो हुनाले त्यो फिल्महरू बनाउने क्रममा मलाई यतैपट्टि सन्तुष्ट छ। अब अहिले चाहिँ म यो नयाँ चिज गर्दैछु, म बच्चा छु है, यसमा चाहिँ म बच्चा छु, म सिक्दैछु, तर प्याटर्न उही हो, सिर्फ गर्ने कसरी कसरी जानुपर्छ भन्ने चाहिँ यो भाइसँग म क्लास लिइरहेको छु।
सिरियल? तपाईँ एउटा सेलुलाइट मुभी गरिसक्नु भएको होइन, सिरियलमा आउने चाहिँ कसरी सोच बनाउनु भयो, त्यो कन्सेप्ट कसरी आयो?
हजुर, होइन, त्यो त यस्तो हो नि, त्यो पनि सुटिङ हो, यो पनि सुटिङ हो, त्यसमा पनि एक्ट गर्ने हो, यसमा नि एक्ट गर्ने हो।
सुटिङ त सुटिङ सब एउटै हो, काम गर्ने शैली त एउटै हो।
यसमा पनि हिजो हामीले 1200 रुपियाँ नाचघरको भाडा हुँदाखेरि त्यो पनि ट्राई गरेको हो नि त, होइन। पछि अन्य अन्य चिजमा पनि ट्राई नै गरेको हो, अनि फाइट पनि ट्राई नै गरेको हो, मैले म्युजिक कम्पोज पनि गरेको छु, त्यो पनि ट्राई नै गरेको हो भने यो किन नगर्ने, एजले छेक्ने त होइन यसलाई। त्यो हुनाले मेरो नयाँ एक्सपिरियन्स छ। र साँच्चै फेरि पनि म अगेन्स्ट वान मोर thanks भन्छु विनोद भाइलाई कि विनोद भाइको कारणले चाहिँ मलाई धेरै सपोर्ट भएको छ। म सिक्दैछु क्या, यो कसरी सुटिङ गर्ने त, किन हामीले गर्ने अर्कै तामझाम हुन्छ, यहाँ सर्ट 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 गर्नु पर्दो रहेछ।
जस्तो विनोदजीको चाहिँ तपाईँलाई कुन चाहिँ सिरियल चाहिँ यति धेरै लामो समयदेखि अध्ययन गरिरहेको छु भन्नुभयो, कुन चाहिँ सिरियल चाहिँ एकदम मन पर्यो यहाँलाई चाहिँ?
ए मिरा
मिरा।
किन
एकदमै के मन परेको खास त्यसमा?
त्यो मिरामा भाइले त्यो मिरालाई नै जुन प्रस्तुत गरेको छ नि, त्यो साह्रै मलाई चाहिँ साह्रै मन परेको, मन छोएको सिरियल, मन परेको चिज होइन। अब विनोद भाइ त अब उहाँको त अब धेरै सिरियल छ, कुन चाहिँको कुरा गर्ने। अनि हेरेको भनेको भुन्टी,
भुन्टी कस्तो लाग्छ भूपेन्द्रको क्यारेक्टर हेर्नुभयो होला उहाँ तपाईँले,
भ्युज बढी भएको भएर हेरेँ मैले, नर्मलै हो अरू त
हो? किन स्टोरी राम्रो छैन र
होइन, स्टोरी राम्रो छ होइन, तर नर्मलै देखेँ। मेरोमा चाहिँ त्यस्तो नर्मल हुँदैन।
तर सबै मान्छेले मेरोमा नर्मल हुँदैन, दामी बनाउँछु, खतरा बनाउँछु भन्यो, आयो आयो कहाँ आयो कहाँ आयो थाहै हुँदैन, के भएको खास?
अब म भोलि थोरै बनाएर यो क्षेत्रबाट त पलायन हुँदैन।
हो,
तपाईँहरूसँग फेरि भेट हुन्छ, तपाईँहरूले फेरि यो प्रश्न राख्न सक्नुहुन्छ, या तपाईँले विनोद भाइलाई अलिकति मतलब चेन्ज ल्याउँछु रोलमा भन्नुभएको थियो, गर्नु भएन नि भन्यो भने तपाईँ एकदम एकदम म प्रतीक्षामा छु र यही च्यालेन्ज म स्वीकार्छु पनि।
हामी पक्कै प्रश्न सोध्नेछौँ त्यो बेला पनि। दाइ, अब कतिपय चलचित्रमा पछिल्लो समय तपाईँले भोइस आर्टिस्टको पनि काम गरिराख्नु भएको छ, डबिङहरू विभिन्न कलाकारहरूको होइन। हामी तपाईँको राजेश हमाल दाईको छ नि एउटा एकदमै तपाईँले कुनै एउटा चलचित्रमा राज दाईको भोइस दिनुभएको रहेछ, नाम भन्न चाहिएन सिनेमाको होइन।
होइन भन्न हुन्छ, तडप हो, तडप भन्ने फिल्ममा राजेश हमाल दाईको गरे हो होइन। अहिले भर्खरै गरे मैले पिताम्बर हो, त्यसमा चाहिँ कसको भनेर चाहिँ नसोध्नु, एकदम चिरपरिचित कलाकारको हो। योभन्दा अगाडि रस्सो दीर्घमा हाम्रो गजनी भिलेन उहाँको गरे हो। अनि एकदमै
दाइ त्यो गजनीको भिलेनको एउटा जाओस् न दाइ, रस्व दीर्घ।
हेर अर्जुन भाइ, मानिसले तिम्रो जिन्दगीमा कसरी र कहाँ कुन समयले साथ दिन्छ यो कहिले नसोच्नु। मन्दिरमा बस्ने पुजारी म हुँ र यहाँ मेरो राज चल्छ, मात्र मेरो।
ठिक छ, एउटा राज दाईको जाओस् न दाइ, राज दाईको त एकदमै फेरि
अब राजेश दाईको के छ भने नि, यो अलिक साउन्ड यो नोइजी ठाउँमा अलिक गाह्रो हुन्छ। राजेश दाईको दुईवटा भोइस छ। दुईवटा भोइस कसरी छ भने, राजेश हमालको दुईवटा भोइस कसरी छ भने, उहाँ जब इन्टरभ्यूहरूमा बोल्नुहुन्छ त्यो भोइस अर्कै हुन्छ। अब सुरजजी के छ भने यार तपाईँ पटक पटक अभिनय गर्ने र यार हाम्रो इन्टरभ्यू लिएर उडाउनुहुन्छ, यो इन्टरभ्यूमा साधारण उसमा बोल्ने कुरा हुन्छ। त्यही राजेश हमाल दाइले फेरि फिल्ममा खेल्दा मेरो भाइ मैले भन्नुपर्ने कुराहरू आखिर तिमी किन बुझ्दैनौ, अर्कै भोइस हुन्छ।
जस्तो विनोद सर, तपाईँले चाहिँ सुरेन्द्र शाहज्यूलाई चिन्दा कसरी चिन्नुहुन्छ खास?
एउटा रेस्पेक्टेड दाई हुनुहुन्छ, अग्रज दाई, यो कलाकार क्षेत्रको हस्ती भन्न पनि रुचाउँछु म उहाँलाई। उहाँले नै देखाउनु भएको बाटोमा हामी हिँडिरहेका छौँ भन्न पनि म भन्दा पनि फरक नपर्ला।
आज सँगै काम गर्ने मौका पनि मिलेको छ।
किनभने हामीभन्दा धेरै अग्रज हुनुहुन्छ। आज म यति खुसी छु कि उहाँ दाइले चाहिँ मलाई यसरी चाहिँ प्लेटफर्म दिनु भनेको, जसरी चाहिँ विनोदलाई चेन्ज ल्याउँछु भन्नुभएको छ, ममा पनि एक प्रकारको उत्साह जागेको छ। कस्तो चेन्ज चाहिँ आउने रहेछ त ममा त्यो, किनभने म एउटा असल कलाकार हुँ भनेदेखि भेरिएसन ल्याउन जरुरी छ। त्यो भेरिएसन चाहिँ दाइले ल्याइदिन्छु भन्नुहुँदाखेरि चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी सम्झेको छु र दाइलाई धेरै धेरै धन्यवाद छ, यो दुर्गा भवानीमा जोड्ने मौका दिनुभयो। मैले त बस मैले बुझेका कुराहरू एउटा बोलीले मात्रै उहाँलाई भनेको हुँ, यस्तो यस्तो हो दाइ, युट्युब यस्तो हो भनेर भनेको हुँ। तर मलाई नै उहाँले चयन गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ। पछि होइन भाइ तिमी नै खेल्नुपर्छ मेरो दुर्गा भवानीमा भन्नुभएपछि म खुसी भएँ। अब जोडिएको छु, अब हामी काम गर्दैछौँ। पक्कै पनि यति बित्न चाहिँ अनुभव बटुल्नु भएको दाइसँग काम गर्न पाउँदा म खुसी त छँदै नै छु र फरक चिज आउँछ भन्नेमा पनि म विश्वस्त छु। किनभनेदेखि अनुभवले नै ल्याउने त हो नि त्यो फरकपना भनेको त। कि भनिन्छ नि, कि त पढेर कि त परेर जानिन्छ भनिन्छ। अब दाइ पढेर जान्नुभएको व्यक्ति हुनुहुन्छ र पढेर जान्नुभएको व्यक्तिसँग अझ पढेर भन्दा पनि बढी नलेज हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो दुर्गा भवानी नामले चाहिँ हामीलाई के लाग्यो भने नारी प्रधान सिरियल हो कि जस्तो लाग्यो हो।
होइन, नामले होइन, नामले उ गरे पनि काम गर्ने त सबै हो नि होइन, त्यहाँ विविध क्यारेक्टर हुन्छ नि, एउटा नाम त चाहिएको छ नि।
दुर्गा भवानी नारी प्रधान हो कि जस्तो पनि महसुस गर्यो हामीले चाहिँ।
मैले अब यसमा मलाई धेरै ठुलो च्यालेन्जिङ छ। यसमा विनोद भाइलाई पृथक क्यारेक्टर देखाउनु पनि छ, उहाँलाई मात्र नभएर सबिन बास्तोला हुनुहुन्छ नि, उहाँलाई पनि आजसम्म नगरेको क्यारेक्टर गराउने हो। र आजसम्म हामीले यो क्यारेक्टर त उहाँको देखेकै छैन भन्ने हो। र विनोद भाइलाई त यो पशुपतिनाथको मन्दिरमा बसेर अहिले बोलिँदैछ नि होइन, महादेवको मन्दिर हो नि, 100% मैले चेन्ज ल्याइनँ भने नि म फिल्म इन्डस्ट्री नै छोडिदिन्छु।
पशुपति होइन, महादेव स्थान मन्दिर कोटेश्वर।
Thank you भाइ, thank you so much.
यो तपाईँको अलिक खोकाइ धेरै भएन दाइ?
होइन, खोक्नु भएकै छैन।
फेरि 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 केही समयमा फेरि यसरी नै बस्छु नि म।
होइन, मान्छेले त यो खोकाइ भन्छ नि दाइ।
होइन होइन, यसरी नै गर्ने हो।
खोकी त मलाई लागिरहेको छ।
सुरेन्द्र शाहले आजसम्म खोकेको अनि गर्न नसकेको कुरा के छ?
1 2 3
1 2 3
के भन्नुहुन्छ मलाई त
जय दुर्गा, जय दुर्गा भवानी। होइन दाइ, म त्यसै त्यही त म त्यसै उहाँलाई रेस्पेक्ट गर्ने भन्ने कुरामा यो पनि एउटा उहाँको चाहिँ राम्रो पक्ष हो।
यति कन्फिडेन्ट लेभल अहिलेसम्म घटाएको छैन उहाँले।
उहाँले गर्छु भनिसकेपछि गर्नुहुन्छ क्या, त्यो कन्फिडेन्ट उहाँमा छ, मैले देखेको छु।
एउटा कुरा भन्नु भाइ, फिल्म इन्डस्ट्रीमा सबैभन्दा जति बेला कुनै अरू नायक थिएन, जति बेला निखिल, विराज, यो दिलीप रायमाझीदेखि लिएर यिनीहरू कोही पनि थिएन नि, राजेश हमाल एक्लो थियो।
हो,
फिल्म हलमा जाँदाखेरि 1 नम्बरमा राजेश हमाल, 2 नम्बरमा राजेश हमाल र 3 4 5 6 10 नम्बरमा राजेश हमाल भन्थ्यो क्या। उहाँसँग काम गर्नु भनेको प्रकाश थापा बाघ डाइरेक्टर भनिन्थ्यो होइन,
त्यो बेलाको सन्तानको डाइरेक्टर
उहाँले पनि उहाँको कपाल काट्न सक्नु भएन, इन्सपेक्टर हुँदा यति लामो कपाल थियो।
हो।
मैले उहाँलाई एउटा यस्तो खालको पृथक क्यारेक्टरमा म तपाईँलाई ब्रेक दिँदैछु।
अग्नि परीक्षामा तपाईँले पनि काट्न सक्नु भएको थिएन नि।
होइन होइन, अग्निपरीक्षा मेरो फिल्म होइन, ठुले हो मेरो फिल्म। ठुले राजेश हमाललाई मैले बनाएको ठुले हो, जसबाट उहाँले नेसनल एवार्ड पाउनुभयो। त्यसमा मैले उहाँको कपाल काटेर तपाईँ अझ पनि त्यो क्लिपहरू हेर्न सक्नुहुन्छ।
हजुर आफैले काट्नुभएको
उहाँले म हजामा र त्यो उहाँको मैले 45 दिनसम्म त अरू फिल्मको सुटिङै भएन, किनभने कपालै थिएन, कपालै मैले कट गरिदिएको थिएँ। तपाईँ त्यो हेर्न सक्नुहुन्छ।
त्यो कस्तो सुत्दै सुते राजदाई सुतिराख्नु भएको बेला पछाडिबाट निदाएकै बेला काट्नु भयो कि हजमकोमै लगेर काट्नु भयो?
स्टोरी टेलिङ जुन छ नि, स्टोरी मैले भन्दै जाँदा भन्दै जाँदा भन्दै जाँदा मैले उहाँलाई के भन्यो भने यो फिल्म तपाईँ बनाउनुहोस्, तपाईँले फिल्म बनाउनु भयो भने यो चलचित्रको नायक कस्तो हुन्छ? एउटा साधारण यसो गरेको सानो कपाल भयो यसो, तपाईँ नायक हो, तपाईँ चाहिँ के गर्नुहुन्छ? That's all.
कडा आयो त, कडा आयो त।
भएको कुरा हो, भएको कुरा हो नि, भएको कुरा गर्दै।
भनेपछि जस्तो अहिले पछिल्लो समय महानायकको विवाद पनि आइरहन्छ नि दाइ, के हो खास?
अब हेर्नुहोस् यो होइन होइन, यो सबले मानेको कुरा हो
दाइ विचार गर्नु, दाइ विचार गर्नु है।
हो, हामी पनि मान्छौँ।
होइन, सबले मानेको कुरालाई मान्नु पर्यो नि। भोलि उहाँले नराम्रो काम गर्नुभयो भने फेरि म नमान्ला, जे चल्दै जान्छ त्यसलाई मान्ने हो।
दुर्गा भवानीमा तपाईँले चाहिँ कसरी आफूलाई देखाउन आँट्नु भएको छ? तपाईँ पनि हुनुहुन्छ होइन, पोस्टरमा हामीले देखेका छौँ, के हो त
म एक्स आर्मीको रोलमा छु, मेरो जे पनि हुनसक्छ।
सस्पेन्स?
होइन, मेरो जे पनि हुनसक्छ। मेरो घरभित्र घरको मेरो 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 कथामा एउटै चिज छ, घरको एकजनासँग लड्न सकिँदैन, तर बाहिरको 100जनासँग लड्न सकिन्छ। म बाहिरको 100जनासँग लड्छु, मलाई घरको एकजना छ, म उसँग लड्न सक्दिनँ।
जो गृहमन्त्री हुनुहुन्छ,
होइन होइन, गृहमन्त्री होइन,
घरको गृहमन्त्री
यो बाउ, एउटा यस्तो चिज हो नि जसको सबैको रुने ठाउँ हुन्छ, तर बाउको कहीँ रुने ठाउँ हुँदैन। त्यो चिज।
अहिले तपाईँलाई चाहिँ नि सिरियलमा म कमेन्टहरू नोटिस गरिरहेको हुन्छु क्या प्रायः जसो, विनोद सरलाई चाहिँ उहाँसँग सुहाउँछ जोडी, उहाँसँग सुहाउँछ जोडी, उहाँसँग सुहाउँछ जोडी भनेर धेरैजना नायिकाहरूकोसँग चाहिँ कतिपय दर्शकले त्यो हुन्छ नि दिमागमा त्यो भिजन बनाउनु हुँदो रहेछ क्या। तपाईँलाई चाहिँ लाग्छ मलाई चाहिँ यो मान्छेसँग चाहिँ जोडी सिरियलमा भनौँ अथवा फोटोमा होइन सुहाउँछ जस्तो चाहिँ कसलाई चाहिँ एकदमै मान्नुहुन्छ? भुन्टी राम्रो लाग्छ कि कसलाई? आशा गर्ने
सविता थपलिया, सविता थपलिया त्यो नसुहाएको भए त अनि दुर्गा भवानीमा हुँदै हुन्थेन नि।
कुन चाहिँ जोडी एकदम सुहाएको जस्तो लाग्छ?
होइन, यस्तो छ, अब काम गर्दै जाने क्रममा मलाई भन्दा पनि मेरो चरित्रलाई सुहाउने भनेर छान्ने हो होइन। अब मेकरहरूले त्यसरी छान्नुहुन्छ।
न दर्शकलाई चाहिँ अनुमान गर्नुभयो होला नि तपाईँले।
त्यही त दर्शक उहाँहरूले चाहिँ कसरी छान्नुभयो भनेदेखि टाइटलमा लेखेको हुन्छ क्या त्यहाँ विनोद श्रेष्ठलाई भन्दा पनि भूपेन्द्रलाई चाहिँ कुन जोडी सुहाउँछ भनेर। अब त्यो भूपेन्द्रको चाहिँ जो कुरा उठाउनु भयो उहाँले होइन, अब भूपेन्द्रको सन्दर्भमा म विनोद श्रेष्ठ बोल्नै मिल्दैन कि।
हो भूपेन्द्र, खास तपाईँले चिनेको चाहिँ भूपेन्द्र कसरी चिन्नुहुन्छ? भूपेन्द्र को हो जस्तो लाग्छ?
भूपेन्द्रलाई नै स्पेसली भूपेन्द्रलाई नै भन्ने हो भने त भूपेन्द्रलाई त भुन्टी नै सुहाउँछ नि। भूपेन्द्र लाउरेलाई स्वानिका सुहाउँछ, सावित्री।
लाउरेलाई मिरामा जुन तपाईँको रोल भएको उसमा चाहिँ
अब मिरालाई गौरव सुहाउला।
अब यतापट्टि आउँ, आजको मुहुर्त भएको ठाउँमा चाहिँ को सुहाउँछ
अब यहाँ अहिले यहाँ
त्यो उहाँलाई सोध्ने, मलाई पो सोध्ने हो त।
ल भन्नुहोस्।
मलाई मैले 50 चोटि उहाँहरूको उ गरेर करेक्सन गरेर अनि यो जोडी नै सुहाउँछ भनेर पो लिएको त।
बिहे चाहिँ कहिले गरिदिनुहुन्छ दाइ उहाँको?
कसको फिल्ममा?
बाहिर त भन्नै मिलेन नि फिल्ममा।
त्यो त मेरो मुडको कुरा हो नि। झ्याममा बिहे गरिदिन्छु, झल्यास हुँदाखेरि सपना देखाइदिन्छु, जहिले नै गरिदिन्छु, केही फरकै पर्दैन। अनि बिहे हेर्न मन लाग्छ भने है
होइन, हामीलाई हेर्न मन छ विनोद सरको बिहे एकचोटि हेर्न पाए राम्रै हुन्थ्यो, तर कोसँग भन्ने कुरा कन्फ्युजन छ क्या दर्शकहरू अझै।
ठिक छ, त्यो भनेको उसमा हो।
होइन, रिलभित्रको कुरा गरेँ मैले, आउट अफ उसको
ओके, रिलभित्रको कुरा हो। र अब कार्यक्रमलाई छोट्याउने पनि होला होइन, हामीलाई सङ्केत पनि आएको छ। र अझ पनि लेखेर राख्नुहोस्, फेरि यसरी नै बोलिन्छ,
100%।
विनोद श्रेष्ठलाई चेन्ज गरेर त ल्याउँछु ल्याउँछु म।
1 2 3।
1 2 3 दुर्गा जय दुर्गा भवानी।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबभन्दा सर्वप्रथम दाइलाई धेरै धन्यवाद दिन चाहन्छु। ममा यति विश्वास गरेर कन्फिडेन्टका साथ उहाँले चाहिँ मलाई दुर्गा भवानीमा चाहिँ चयन गर्नुभएको छ। र साथसाथै सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो।
अझै एक दर्जन जति स्क्रिप्ट त तपाईँमाथि लेखिरहेको छ भन्ने सुनेको छु है साथीहरूले।
त्यो
मलाई हिजो मात्रै खबर आएको छ, अहिले नाम भन्दिनँ, क्यामेरा पछाडि भन्दैछु म।
वाह वाह,
हजुर, त्यो अब उहाँहरू सबै जसले मलाई सम्झेर स्क्रिप्ट लेखिरहनु भएको छ उहाँहरूलाई अग्रिम धन्यवाद दिन चाहन्छु।
होइन,
समयले साथ दिएसम्म सबैजनासँग हातेमाले गर्ने नै छु। र यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। विशेष त तपाईँहरूलाई झन् धेरै धन्यवाद छ, सम्पूर्ण मिडियालाई धेरै धन्यवाद छ। हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, दर्शक सामु पुर्याउने एउटा माध्यम बनिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सुनिल दाई, तपाईँको यो सिरियललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ होइन, राम्रो होस्, सफल होस्।
हस् हस् हस्, तपाईँहरूको साथ सपोर्ट पाओस्।
र
र मलाई बेला बेलामा झकझकाइरहनु है, विनोदलाई यसो गर्छु भन्नुभएको छ, खोइ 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 भनेर।
हामी 1 2 3 खोइ दाई भन्दै आउँछ सुटिङमै आउँछ।
एकदम एकदम एकदम, हस् हस्, thank you, thank you very much.